पान खाएर थुक्छ कि थुक्दैन त्यता रोड?
पान म खाँदैन, मलाई एलर्जी छ।
अरूहरूले?
मेगाश्री खान्छन्।
मेघाश्री।
गुटका।
गुटका त्यो खान्छ?
गुटखा प्रेमी।
सब खान्छन्, पुरा मोहल्ला खान्छ। फेरि मलाई डल्लीबाट त्यसो एलर्जी छ कि मलाई मन पर्दैन खानु।
तिमीले?
तर मेरो घरको वरिपरि सब खान्छन्।
केटीहरूले पनि खान्छ?
यहाँ त खान्छ, झुटो किन बोल्नु?
केटीले पनि? दाँत त कालो हुन्छ नि त नि।
कालो हुन्छ, म जस्तो गोरो थोरै न हुन्छ। म त भर्खर दुध खाएर आएको छु यहाँलाई। बिहान पनि उठ्दा पनि दुध खाने, लाइभ जाँदा पनि दुध दुई टाइम।
आम्मा। के चाहियो त अरू गाइस?
अरू त केही चाहिँदैन यहाँ, यस्तै हुन्छ।
के को दुध हो?
डेरीको।
डेरी त डेरीमा त पाउने हो नि, दुध चाहिँ के को भनेको?
डेरीमा दिन्छन्, कहाँबाट ल्याउँछन् त थाहा भएन, तर डेरीबाट ल्याउँछु म। पहिला त आइहाल्थ्यो, घरमै छोडेर जान्थ्यो दुध। दुधवालाले पहिला घरमा आएर दुध दिएर जान्थ्यो, अब दिँदैन। अब डेरीमा जा, उसले पानी मिलाएर लिएर आउँथ्यो के। त्यही भएर अब डाइरेक्ट जाने, डेरीमा किन्ने, घर आउने।
तिमीले कसरी थाहा हो त पानी मिलाएको?
पातलो हुन्थ्यो, मलाई नि पर्थेन। पातलो पातलो हुन्थ्यो, घिउ पनि जम्थेन। मलाई नि पर्थेन, घिउ कहाँबाट जमिन्छ? अनि अब यो डेरीको त जे होस्, खै डेरीको दुध कुन चिजको हुन्छ थाहा हुँदैन, तर राम्रो हुन्छ, मोटो हुन्छ, गाढो हुन्छ।
अब त्यसमा के हाल्यो होला, केमिकल हाल्ने होला नि त फेरि।
हाल्छन्, अब त्यो भन्न मिल्दैन, नत्र यहाँ डेरीवालाले मलाई मार्छ, तर नेपालमा तिन चारवटा डेरी छ कि, तर ठिकै छ डेरीको दुध त। तर मेरो ख्यालले त जुन दुध पेवर हुन्छ त, त्यो बम्बीको ल्याएर जुन घर घरमा दिन्छन्, त्यो राम्रो हुन्छ मेरो ख्यालले। तर त्यो पातलो हुन्छ फेरि, कमसेकम 1 लिटर दुधमा 2 लिटर पानी हालिदिन्छ यहाँ, तब त 3 लिटरको पैसा मिल्छ र न घाटा भएसम्म कहाँबाट उसले प्रफिट खान्छ?
बिजनेस।
बिजनेस गर, तर 3 लिटर पनि यहाँ 2 लिटर पनि नहाला, 1 लिटरमा या खोइ आधा लिटर हाल्छ, 3 लिटर हाल्छ। जबसम्म त्यो दुधको बाट लाग्दैन तबसम्म वाइट हुन्छ नि त्यो दुध। जसले पनि 70 रुपियाँ केजी, 80 रुपियाँ केजी, फेरि सस्तो पनि दिन्छ नि त, महँगो दिँदैन नि।
फेरि के के केमिकल हालेर पनि बनाउँछ नि त आजकल त।
त्यसमा नै, त्यो दुधवाला जुन घरमा आउँछ त्यसमा फेरि त्यो बिचरा कहाँबाट केमिकल लिएर आउँछ? त्यो पानी मात्रै हाल्ने हो, त्यो शुद्ध हुन्छ। त्यो पानी हाल्छ तर त्यो केमिकल हुँदैन। त्यो केमिकल भनेको डेरीमा मात्रै हाल्छ, डेरीमा हाल्छ।
पाउडर दुध हाल्दैन नि।
त्यो पाउडर दुध पनि मलाई लाग्छ डेरीमा हुन्छ, किनभने जुन मान्छेले भैँसीबाट डाइरेक्ट निकाल्छन् दुध अनि ल्याएर बेच्छन्, त्यो कहाँबाट केमिकल ल्याउँछन्? त्यो केमिकल कहाँबाट ल्याउँछन्? मलाई त लाग्दैन। अस्ति त यहाँ दुधको पनि टेस्टिङ भएको थियो नेपालगञ्जमा। म आउँदा आउँदा शान्तिबाट मैले भने के हुँदैछ, पछि त दुधको दुध लिएर मतलब सुईबाट खै त्यो मतलब चेक गर्दै थियो के पढेको छ के रे भनेर। बाहिरको दुध नखाने। नै, दुध त राम्रो दिन्छ नेपालगञ्जमा जे होस्।
है।
के गर्छ यत्रो भैँसी नेपालगञ्जमा यार, कमसेकम दुध दिएर भैँसी बिचरा दिन्छ।
दुध खाऊ मोटाऊ।
हामी खान्छौँ।
भैँसीको दुध।
के हो त हामी मोटा भैँसी त्यस्तो हामी पनि त भयो खाएर त्यस्तो त हुँदैन। म पनि एक दिन भैँसी बन्छु खाए खाइ खाइ त बनिहाल्छ।
भैँसी बन्छु। के भन्छ?
दुध त पच्दैन, फ्याट हुन्छ यति धेरै दुधमा। त्यही भएर त म सोध्छु कि म दुब्लाइ किन रहेको, खाना पनि खाँदैन, तर पछि थाहा पाएको छु कि दुध खान्छु त्यही भएर दुब्लाइरहेको छैन।
दुध खानुपर्छ नि त मजाले।
खानुपर्छ दुधले, कहिले पनि नसोच्नु कि फिगर राम्रो हुन्छ, त्यो फिगर खराब हुन्छ।
किन नि, दुधले हुन्छ त नि।
खै मेरो त छैन।
दुधले गोरो हुन्छ भन्छ।
म त कालो छु।
तिमी कालो छैनौ।
म कालो छु।
तिमी काली छौ।
मिलाउनु त सकल हातले मिलाउनु, कालो छु।
काली चाहिँ छौ के, कालो होइन।
अरे ठीक है, मैं काली छु।
ठिक छ, ठिक छ।
त्यस्तो अफ्रिकावाला काली छैन फेरि।
नेपालवाला?
अफ्रिकावाला।
नेपालवाला पनि छैन, मतलब यस्तो छ कि
इन्डियावाला काली?
मधिस।
इन्डियावाला पनि छैन। ठिकठाक हुन्छ त सावला।
साउला।
सावला भनेको न काला न गोरा।
गहुँ गोरो। गहुँ गहुँ गोरो भन्दा अलिकति कालो।
ठिकठाक छु। अलिकति पनि म कालो छैन, ठिक ठिकै छु, गोरो पनि छैन भने त्यो सावला face, yellow yellow type face.
Jaundice टाइपको। जन्डिस लागेको टाइपको।
ज्वाइन्डिस वाला फेरि त पिलिया अलग भएको, त्यस्तो छैन।
येलो भन्छ आफै, अनि येलो होला भने।
Cream colour, cream colour.
Cream.
त्यस्तो।
आइसक्रिम कि सनस्क्रिम कि?
सनस्क्रिन।
ए।
यस्तो छ कि मान्छेले हेर्दा राम्रो देख्छ कि यो त, यो भन्दैन कि या काली छी या ठिक छैन न, त्यस्तो छैन, दाग धब्बाहरू त्यस्तो छैन। त्यो पनि त्यहाँ
मतलब गोरी होइन पनि होइन, काली पनि होइन, बिचको।
काली पनि छैन, तर बिचको छु। तर म गोरो हुन चाहन्छु। म जति पनि क्रिम लगाएँ म यत्तिकै हुन्छु के।
गोरो हुन चाहन्छौ?
गोरो हुन को को चाहँदैन गोरो हुन? गोरो हुन चाहन्छु म। डेली के भनौँ, म क्रिम पनि चाइनाबाट मगाउँछु, त्यही पनि गोरो छैन, के भनौँ।
ऊ मैदा लगाऊ।
क्रिम पनि लास्ट टाइम म चाइनाबाट मगाएको थिएँ, त्यो पनि फरक परेन।
त्यसले पनि गोरो बनाएन।
मैदा लगाऊ के, मैदा।
मैदा त मैले पनि साबुन कहिले लगाउँदैन, म साबुनबाट कहिले पनि मुख धुँदैन।
अँ, केबाट जान्छ त?
दहीबाट।
आम्मामा,
त्यहाँ तब यस्तो छु, नत्र साँच्चीकै कालो हुन्थे।
दही। अरू के के गर्छौ?
कफी पाउडर,
उम्, औ।
दही,
उम्,
बेसन,
अँ,
चावलको आटा,
आम्मामामा।
Honey
Oh my God.
Mix.
Mix. अँ।
पेस्ट।
बरु खानु नि त्यसको त,
पेस्ट।
या एप्लाई।
खायो भने बरु मिठो हुन्छ।
ए, हाम्रो त छाकै टर्छ त त्यतिमा त।
के भन्नुभयो?
हाम्रो त छाकै टर्ने रहेछ त नि, चामल, बेसन, दही।
मिठो मिठो चिजहरू
केही न त एलोभेरा लाउनु नि त, एलोभेरा राम्रो छ।
खाए बरु खाँदा राम्रो हुन्छ होला हौ फेस। हट।
हामी त एलोभेरा लाउनु, एलोभेरा राम्रो हुन्छ।
एलोभेरा।
अँ।
त्यो त खानु पनि राम्रो हुन्छ, लाउनु राम्रो हुन्छ, ठिकै छ।
भन्छन् त बाहिर विदेशतिर त एलोभेरा कति।
अब तिमीहरूको उमेर हो, लगाऊ न, अब हाम्रो त के लगाऊ।
भिटामिन सी को क्याप्सुल लगाउँदैन। मेरो उमेरको कुरा होइन, त्यो उम्रले पुग्दैन। मलाई चिसो लाग्छ के, सर्दी भइहाल्छ, त्यही भएर म लगाउँदैन यो सब कुरा, केही लगाउँदैन। मतलब लगाएँ भने हप्तामा एकचोटि यही गर्छु, नत्र गर्दैन।
उहुँ।
तब त मेरो कपाल हुन्छ।
लगाऊ लगाऊ, तिम्रो त बिहे भएको छैन, अलिक लगाउनु पर्छ।
अब बिहे गरिहाल्छु केही दिनमा।
केही दिनमा? केटा
केही दिन लाग्छ त।
केटा खोजिसक्यो?
केटा खोजे छैन, तर अब खोज्छु। 2 महिना पछि केटा भेट्छ मलाई।
ए, कसले भने नि 2 महिनापछि भेट्छ?
2 महिनापछि म काठमाडौँ जान्छु नि त।
उम्।
ए, काठमाडौँ गएपछि चाहिँ, काठमाडौँ आएपछि चाहिँ केटा भेट्छ भन्ने तिमीलाई त्यो विश्वास छ?
त्यही बिहे गरेर नै विश्वास त छैन, कुरा गरेर जान्छु त्यो, ती सादी बिहे गरेर आउँछु।
यतै घरबाटै कुरा गरेर आउने, यता बिहे गर्ने अनि आउने।
यस्तो छ कि यहाँ बिहे गर्यो भने मात्रै मम्मी थाहा हुन्छ नि त, कसैले अरूले थाहा नहोस् वाला बिहे गर्छु। पहिला त्यस्तै गर्छु, अनि 1-2 साल थाहा नहोस्, त्यसपछि थाहा होस् भनेर मम्मीले मात्र लगेर जान्छु।
अब थाहा नहुने भने किन लाइभमा भने त?
त्यो त यो लाइभमा त म सब कुरा भनिदिन्छु।
थाहा नहोस् रे, अनि लाइभमा पुरै भनिरहेको छु।
नै कि यो लाइफ छ यहाँ, कसमा केही पनि छुपाउँदैन, म सब कुरा भनिदिन्छु यहाँ। लाइफ मेरो फ्यामिलीकाले मतलब कोही हेर्दैन नि त, मलाई मतलब छैन, यहाँ कोहीले हेर्दैन मेरो लाइफ।
ए त्यो हो भने त ठिक छ। अब
अब जाने हो काठमाडौँ बिहे गर्ने, म त भोज पनि त्यही दिन्छु, त दिँदैन कोही, 4-5 जनालाई थाहा हुन्छ। कोर्ट म्यारिज हुन्छ, कोर्ट म्यारिज।
कोर्ट म्यारिज भने चाहिँ के रहेछ हौ? कोट लगाएर गर्ने हो?
कोर्टमा म्यारिज हुन्छ, छोड्न न जबसम्म चाहँदैन त छोड्नै सक्दैन, जे होस् फ्यामिली जति पनि टर्चर गरे छोड्नै सक्दैन त्यस्तो।
ए
पुरा टाँसिए टाँसिएकै छोड्नै नसक्ने।
कोट लगाएर गर्ने हो?
कोट लगाएर न जे जे पनि लगाएर गर्न मिल्छ, त्यहाँ गएर
ए
लाउनु, त्यहाँ बिहे गर्ने, अब त्यहाँ गएर।
बिहे गर्ने।
तर अहिलेसम्म केटा भेटेको छैन मलाई यस्तो कोही मसँग गयो भनेर।
केटाहरू चाहिँ भेटेको छैन?
जसले भेट्छ उसले पहिले भन्छ यो गर्ने त्यो गर्ने, नेपालमा शादी गर्ने, धर्मशाला बुक गर्ने, यो त्यो गर्ने, द्याट त्यति कसले गर्छ त्यति?
धर्मशाला के भन्छ?
धर्मशाला
धर्मशाला बिहेको
बिहेको नि धर्मशाला हुन्छ र?
होटेल, होटेल लज,
त्यसलाई धर्मशाला भन्दैन कि,
जहाँ बिहे हुन्छ, जहाँ बिहे हुन्छ,
ब्याङ्क्विट। ब्याङ्क्विट।
जहाँ बिहे हुन्छ त्यो सब बुक गर्ने कमसेकम 5-6 लाख रुपियाँ लाग्छ। 5-6 लाख।
धर्मशाला चाहिँ होइन के? धर्मशाला भनेको त त्यो अर्कै चिज हो नि,
नै नै, यहाँ धर्मशालामै पार्टी प्यालेस तर यहाँ धर्मशाला पनि शादी हुन्छ नि त।
पार्टी प्यालेस टाइपको भनौँ न।
धर्मशाला भनेको अब
धर्मशालामा त त्यो पैसा नहुनेले गर्ने होला नि।
1 लाख 1.5 लाख रुपियाँ लाग्छ धर्मशालामा गरेपछि। धर्मशाला भनेपछि त नाम छ कि कुनै होटलको?
नाम हो धर्मशाला भनेको त।
त्यस्तो हामीहरू गर्दैनौँ। त्यति पैसा कसले दिन्छ धर्मशालाले? त्यो होटलले यति पैसा कसले दिन्छ? 3 लाख 4 लाख 5 लाख, त्यति पैसा बरु हामी चुपचाप जेबमा राख्ने अनि बिहा गर्ने।
हनिमुन मनाउन जाने।
नै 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 नै, भिडियो बनाउनु पर्छ मलाई, यहाँ टिकटकमा लाइभ बस्नुपर्छ। न केही नै, घरमै बस्नु, सब घरमै बस्नु।
बिहे पनि भिडियो बनाउन गर्ने हो कि के हो?
बिहेमा त म लाइभ चल्छ मेरो लाइभ टेलिकास्ट।
ए
पहिला एक एक स्टेप गर्दा, एक एक स्टेप गर्दा यहाँ देखाएर गर्छु भाइ म अब यो बिहे फेरा हुनेवाला छ। तर के
बाँकी खल्ली बल्ली, तर भिडियो चाहिँ बन्नु पर्यो बिहे गरेपछि।
भिडियो बनाउनलाई त म बिहे गर्छु, त्यहाँ त केटा ढुन्ने,
भिडियो बनाउनुलाई बिहे गर्छु।
केटा ढुँडिरहेको नै यस्तो पनि छैन, मतलब सँगै पनि बस्छु तर केटा छैन। दुःखको खबर यही हो कि केटा, मैले त यति सपनाहरू खोजेको छु तर केटा मात्रै छैन मसँग, के गर्न सक्दिनँ।
केटी नै खोज नि त।
केटीसँग बिहा गरेर म के गर्छु? झगडा मात्रै हुन्छ डेलीको डेली।
आजकल केटी केटी नै बिहा हुन्छ भइरहेछ।
खै डाङमा मैले एकजनाले सुनेको थिएँ, नेपालमा त कोही छैन, पागल भन्छन् मान्छेले, भन्छ उसले पागल खानामा छोडिदेऊ रे, यो हाम्रो समाजको लायक छैन नि।
होइन, अहिले त लिगल भइसक्यो।
लिगल त छ त, डाङतिर त लिगल छ नि त, सबले मलाई पनि थाहा छ। तर यहाँ यस्तो छ कि हामीहरूको लागि त लिगल हो, तर मेरो मम्मी भइगयो फ्यामिलीहरूको लागि यो लिगल सिगल हो नि, यो सब पागलपन।
किनभने पागलपन
पागलपन हो, सब चुतियापा भन्छन् यहाँ। लड्का लड्का कहाँ शादी गरेको, लड्की लड्की कहाँ शादी गर्छन् र गर्दैनन् भन्छन् कि यिनीहरू पागल भएछन्, यिनीहरूलाई गएर तिमी के भन्छ त कहीँ गएर छोडिदेऊ, पागल खाने मेन्टल। हौ
होइन, पाइयो नि, मनपर्छ भने त पाइयो नि अब।
म जुन दिन यो कुरा गर्छु नि मेरो फ्यामिलीवाला माइकमा लिएर हाँस्छन्, मेरो माथि मात्रै हाँस्छन्। सबभन्दा पहिला त तिनीहरू प्रसाद चढाउँछन् कि कमसेकम लड्की पागल होस्, पागल सबलाई थाहा होला, पागल भएर पागल होस्, सबैलाई लाग्छ म पागल भइसकेको छु कि म केटीबाट बिहे गर्छु भने सबले यही लाग्छ।
मनपर्छ भने त।
अहिले पनि यहाँको मान्छे के भन्नु अब यस्तो जमानामा छन् कि के भन्नु,
उहुँ,
त्यो नयाँ जमाना मोबाइल पनि चलाउँदैन, रेडियो अहिले पनि मेरो घरमा रेडियो राखेको छ।
हो र।
रेडियो सुन्छन् क्या, जुन दिन भनिदियो केटीसँग म बरु म बिहे गरेँ, त्यो दिन मलाई चप्पलले मार्छन्। मार्न त मार्छन् त, हाँस्छन्, गाली दिन्छन्, खै के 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 के।
होइन होइन, आफूलाई मनपर्छ भने त गर्नु पाइयो, मन पर्दैन भने त
मलाई त कोही केटी मनै पर्दैन, सिधा कुरा।
केटै मनपर्छ भने त अब केटैसँग गर्ने हो नि त।
केटा त भेटिरहेको छैन, कम्तीमा केटी त भेटिहाल्छ, केटा त भेटी पनि रहेको छैन। कहाँ चाहिँ केटा मेरो लागि छ पनि छैन, त्यो पनि थाहा छैन। खै खै नपनि हुन पनि सक्छ होला।
होला।
है खै।
मेबी।
होइन होइन, केटा त पाइहाल्छ नि।
यस्तो पनि यहाँ 2-4 सालदेखि ढुँडेछु, मलाई त कोही भेटेको छैन अहिलेसम्म।
लो, खोजिरहेछ।
कहाँ खोज्यौ र तिमीले?
खोजेछु, टिकटकमा खोजेँ, इन्स्टाग्राममा खोजेँ,
अँ।
यहाँ नेपालगञ्जमा खोजेँ, अब काठमाडौँ खोज्न आउँदैछु म।
अँ। ओ my God.
एउटा म्याच हानिदिउँ ल।
अब काठमाडौँ खोज्न जान्छु। तर मैले के सोचेको थिएँ फ्रेन्ड, तपाईँ थाहा छ? मैले सोचेको थिएँ यहाँबाट खोजेर काठमाडौँ लग्छु के, त्यहाँबाट नजिक हुन्छ। तर अब
होइन होइन, काठमाडौँमा खोज नि, त्यहाँबाट खोजेर काठमाडौँ किन लानु पर्यो?
अनि काठमाडौँमा नभेट्यो भने म के गर्छु? काठमाडौँमा मलाई त त्यहाँबाट कोही कसैले पनि चिन्दैन, त्यो कहाँ बस्छु? भेट्ट पाउँदा च्याट कोडमा गर्छु। अब त जानै हो।
कहाँ जाने?
काठमाडौँ बिहे गर्न।
क्रेजी।
अनि काठमाडौँमा आउनु बित्तिकै केटा राम्रो केटा भेट्छ भन्ने तिमीलाई के ग्यारेन्टी छ?
नाइ, जरुरी छैन। त्यहाँ कसैले चिन्दैन, केटा कहाँबाट मिल्छ? बरु यहीँबाट लगेर जान्छु।
त्यहीँबाट लगेर त किन जाने, त्यहीँ बिहा गर न।
नाइ, यहाँ गर्दैन, काठमाडौँमै गर्छु।
किन काठमाडौँमा के छ र त्यस्तो?
पशुपतिनाथ टेम्पलमा गर्छु।
ए पशुपतिमा गर्ने? पशुपतिमा नगर। पशुपतिमा बिहे,
अर्को पनि कुनै मन्दिर छ बिहे गर्ने?
पशुपतिमा बिहे गरेको फाप्दैन।
पाप हुन्छ?
फाप्दैन फाप्दैन।
पशुपतिमा बिहे गऱ्यो भने राम्रो हुँदैन?
उहुँ,
राम्रो भयो भनिदिनु, अब गर्दिनँ।
राम्रो हुन्न कि।
प्लानिङ चेन्ज त हाम्रो यहाँ त मन्दिरमा गरे राम्रो हुन्छ।
पार्टी प्यालेसमा गर, पशुपतिमा नगर।
पार्टी प्यालेसमा पैसा लाग्छ बढी। केटा मान्छे पनि म यस्तो केटा ढुन्छु, त्यो पनि कन्जुस होस् के, म त छँदैछु, ऊ पनि होस्, तब पो राम्रो हुन्छ। अब एउटाले पार्टी प्यालेस गऱ्यो भने त गाह्रो हुन्छ।
यस्तो गर के, यस्तो के गर भन्दाखेरि सिन्दुर ल्याऊ, पोते ल्याऊ, दुईजना गर के। दुईजना मात्रै बस, एउटाले एउटालाई माला लगाऊ, एउटाले
यस्तै गर्छु, यस्तै गर्छु, दुई तिनजना मात्रै हुन्छन्।
पण्डित पनि नराख के, कोही पनि नराख।
अनि मन्त्रको हामीले पढ्छ, मन्त्र नि आउन, गाना मात्रै आउँछ, त्यो पनि यहाँ यस्तो यस्तो भयो।
किन मन्त्र पढ्नु पर्यो?
अन्त बिना मन्त्रको साथी कहाँ हुन्छ?
मन्त्र किन पढ्नु पर्यो? मैले तिमीलाई कबुल गरेँ, तिमीले मलाई कबुल गर्यौ, सकियो, हामी दुईजना आजबाट पति पत्नी।
पछितिर उसले भन्यो म तिमीलाई जान्दैन, अनि कोही त हुनु पर्यो कि नै भाइ हमारे सामने शादी भयो, गवाही त हुनु।
त्यसपछि पेपर वर्क गर न, भइहाल्यो नि त, सकिहाल्यो नि। त्यसपछि एउटा दुइटा फोटो खिचेर अनि जाने, अनि बिहे दर्ता गराउने।
त्यो पनि हुन सक्छ।
त्यसपछि त अनि भइहाल्यो नि त, त्यति भएपछि त हो कि।
त्यसमा राम्रो पछि आएर घरमा म बिहेको पार्टी दिइहाल्छु।
त्यो पनि हुन्छ, कसले हाने। Hacker, thank you so much Mutu hacker.
खै अब दिन्छ कि नै।
त्यो कुरो त्यस्तो हो क्या।
कोही यस्तो हुन पनि त चाहियो। यस्तो छ कि केटा त भेटिहाल्छ तर माइन्ड मिल्दैन मेरो के, मैले जे भन्छु उसले उसको अर्को गर्छ के। म चाहन्छु कि मेरो जस्तै सोच भइदिएको होस्, यो कुरा हो।
होइन, त्यस्तो हुँदैन। तिमी जस्तै तिम्रो जस्तै सोच भएको त्यो मिल्ने, उल्टो मिल्ने हो क्या। पार्टनर जहिले पनि उल्टो मिल्छ।
पनि अलिकति त पैसाहरू सेभ गर्नु पर्यो होइन? अब उडाउँछ।
एउटै त्यस्तो हुँदैन के, त्यो कसैको पनि हुँदैन। म जस्तै भेट्छ भने त्यस्तो हुँदैन, एडजस्ट गर्नुपर्छ हरेक कुराहरू।
ल ल, म एडजस्ट गरिहाल्छु। कति म उसले पनि त एडजस्ट गर्नु पर्यो।
उसले पनि गर्छ, तिमीले पनि गर्नु पर्यो। त्यो मेरो जस्तै बानी म जस्तै हुनुपर्छ, त्यस्तो गलत हो, कसैको पनि हुँदैन त्यो।
मलाई त लाग्छ म मात्रै एडजस्ट गर्छु। मलाई त लाग्छ म
कसैको पनि आजसम्म बिहे गरेर 60 वर्ष पुगेकाहरू पनि कुरा मिल्दैन।
त्यो त थाहा छ, कुरा त मिल्दैन होइन। जस्तै बोयफ्रेन्ड गर्लफ्रेन्डमा मिल्दैन त त्यहाँ त पुरै छोड्ने, मिल्ने सवालै छैन। त्यही पनि बुझ्न त बुझ्ने मान्छे त होस् कि उसले गरेको कुरा सही छ भनेर सपोर्ट त गरोस्।
राम्रो मनको हुनु पर्यो, बाँकी मै
कि जसरी म केही गरौँ, तिमी यो किन गरेछौ,
ल साथीहरू, अब
म पता चले म यहाँ भिडियो बनाइरहेको छु, मतलब बिहे भएपछि उसले भिडियो सारा डिलिट गरिदियो मेरो। बस म त गएँ, म त लुट गएँ। त्यसपछि एउटै गाना मात्रै याद आउँछ, भाइ म त लुट गएँ। यही सब मेलमिलाप हुनु पर्यो, मेलमिलाप कहाँ हुन्छ? त्यस्तो कोही केटा भइदिएको भए त मान्छे एग्री भइहाल्छ।
बिहेलाई तिमीले भिडियो बनाउने त्यो बच्चा बच्ची खेल होइन नि, बिहे भन्ने ठुलो रेस्पोन्सिबिलिटी हो।
त्यो पनि हो। अब यति यति 1,25,000 फलोवर गरेछु, यसले पो त मिलियन गर्नुपर्छ नि, यसले पनि त मेहनत लाग्छ होइन? तब यो सब पनि त हो।
हो।
अनि अब यो सब गर्नको लागि त मलाई त भिडियो बनाउनु पर्छ। भिडियो बनाउनको लागि मलाई राम्रो राम्रो कपडाहरू लाउनु पर्छ, समय दिनुपर्छ, लाइभ बस्नुपर्छ। अनि अब भएन भने म के गर्नु? त्यही त कुरा हो नि, केटाको मन मिल्दैन।
ठिक छ।
केटा त धेरै भन्छ, यही अहिले पनि भन्दैछ म गर्नलाई रेडी छु, तर जुन दिन रेडी हुने हुन्छ नि त्यो दिन मैं ये नहीं करूंगा, मैं वो नहीं करूंगा, मुझे ये चाहिए, मुझे वो चाहिए, और ऐसा ऐसा। लास्टको दिनमा जब एग्री भइहाल्छौँ हामी, त्यसपछि के हुन्छ नै तिमीले यो गर्नुपर्छ, बिहेपछि तिमीले यस्तो गर्नुपर्छ, तिमीले यस्तो टाइम मिलाउनु पर्छ, तिमीले यस्तो गर्नुपर्छ। त्यो सब Single रहने।
Thank you Muti hacker.
म त सिङ्गल बस्छु जिन्दगी भर शान्तिमा। अब मैले ठानिसकेको छु, नो म्यारिड।
लास्टमा त सिङ्गल बस्ने भयो,
सेतो कपडा लाऊ जाऊ बस।
अब भयो शादी बिहा, अब मेरो दिलै टुटेछ यहाँबाट। अब म ओम शान्तिमा बस्छु, त्यो पनि त्यहाँ त सब सिङ्गल हुन्छन्, म पनि त्यस्तै त्यही बस्छु।
लास्टमा सिङ्गल पो हुने रहेछ नि।
मलाई के लाग्छ, यस्तै केटा ढुन्डा ढुन्डा मलाई जब 25 सालको म भइहाल्छु, 5 सालपछि यस्तै केटा ढुन्डा ढुन्डा जब भेट्दैन, त्यसपछि मलाई लाग्छ लास्ट टाइम मलाई त्यही ओम शान्तिमै गुजार्नुपर्छ के आश्रम।
ओम शान्तिकै बिहा गर नि त अनि भाइ।
बाबालाई हुँदैन,
मिल्छ, किन नमिल्नु,
मिल्दैन।
मिल्छ।
ओम शान्तिमा बिहा कसैले गर्दैन हजुरलाई थाहा छ?
बिहे गर्नुपर्छ।
ओम शान्ति बिहे गर्नुपर्छ, तर ओम शान्तिमा रहेका जति पनि दिदीभाइहरू हुनुहुन्छ उहाँले बिहा गर्नुभएको छैन।
बिहे गर्नु भएको छैन।
उनको बिहा हुन्छ तर एकजनाबाट मात्रै हुन्छ,
को
भगवानबाट डाइरेक्ट। यहाँ कसै देहदारीबाट हुँदैन।
डाइरेक्ट भगवान्।
यो नै कि हामी दुईजना यस्तो यस्तो छैन कि हाम्रोमा यस्तो छ कि हम दुई बिहा करके और मन्दिरमा चल के बैठ, मतलब मन्दिरमा गएर बस्छ बिहा गरेर, त्यस्तो हुँदैन। त्यहाँ बिहा पनि भगवानबाटै गर्नुपर्छ अनि भगवानकै लागि
के बिहे गर्नु पाप हो?
भगवानबाट गर्न मिल्छ।
अनि ऊ चाहिँ कहाँबाट जन्मेको र त अनि बिहे नगरिकन उसको बुवा आमाले?
कहाँ जन्मिन्छ? जन्मिँदैन।
ओम शान्तिको मान्छे चाहिँ उसको बाउ आमाले बिहे नगरिकन
बाहिरको आएर मात्रै समेटित हुन्छन् के, तर त्यहाँभित्रको हुँदैन।
जन्मेको।
कोही बिहा सबले गर्छन् तर बाबाबाट मात्रै गर्छन्, त्यहाँ भगवानबाट मात्रै गर्छन्। तपाईँ हेर्नु न, तपाईँ सर्च गर्नु ओम शान्ति कति ठुलो, त्यहाँ काठमाडौँमा पनि त कति, यहाँ नेपालको 5 गुणा बढी ठुलो त्यहाँ छ काठमाडौँ। हामी सेन्टर जान्छौँ त 2 महिनापछि म जान्छु काठमाडौँ, त्यहाँ बिहे हुँदैन।
ठिक हो।
त्यहाँ भनेपछि भगवानबाट गर्ने, शिवजीबाट गर्ने होइन, त्यसपछि कुनैको